राजकुमारी र ड्रगन। यो एउटा राजकुमारीको कथा हो, तर मूर्ख नबन्नु। उनी त्यहाँ कुनै सुन्दर राजकुमार उनलाई बचाउन आउने पर्खाइमा छैनन्। उनीसँग योद्धाको जस्तै संकल्प छ। धेरै पहिला राजा र रानीले एउटा बच्चाको इच्छा राखेका थिए। त्यसैले उनीहरू जादुमय जंगलमा इच्छा पूरा गर्ने एक सिँगे घोडाको खोजीमा हिँड्छन्।
हे महान एक सिँगे घोडा, हामी तपाईसँग आशीर्वाद लिन आएका छौँ। हामीलाई बच्चा प्राप्त गर्ने वरदान दिनुहोस्।
तिमीले एउटा छोरी पाउने वरदान पाउनेछौ, जसले तिम्रो संसारमा खुसी ल्याउनेछ।
एक सिँगी घोडाले उनीहरूको इच्छा पूरा गरिदिन्छ। छिट्टै नै राज्यले आफ्नो राजकुमारी प्राप्त गर्छ। राजा र रानी खुसीले गदगद हुन्छन्।
ओ मेरो छोरी, म तिम्रो नाम वाइलेट राख्छु।
राजकुमारी वाइलेट,
राजकुमारी वाइलेट,
राजकुमारी वाइलेट, हामी माया गर्छौँ।
राजकुमारीलाई सबै योद्धाहरूको सिपहरू राजकुमारलाई जस्तै गरी सिकाइन्छ। घोडसवारी, तरबार लडाई, आफैलाई कसरी बचाउने अनि अरू पनि। उनलाई निरन्तर व्यायाम तथा सन्तुलित भोजन गराइन्छ। राजाको परिवार शान्ति र मेलमिलापमा बस्थ्यो, तर एक दिन राजाको जासुसले खबर लिएर आयो कि छिमेकी मुलुकले शान्ति सम्झौता भङ्ग गरेको छ अनि उनीहरूको राज्यमा आक्रमण गर्न लाग्दैछन्। पुरै राज्य दुखी हुन्छन्, किनकि उनीहरूसँग लडाईँ गर्न पर्याप्त सिपाही थिएनन्। राजालाई पनि सन्चो थिएन। राजकुमारी वाइलेटले रानी र राजाले कुरा गरेको सुनेको हुन्छे।
हामीले राजा टमसँग मद्दत माग्नै पर्छ। उनको सिपाहीले मद्दत गर्छन् र हामीले युद्ध जित्न सक्छौँ।
मलाई त आशा नै छैन। दुश्मनका सिपाहीहरू धेरै बलिया छन्। राजा टमका सिपाहीले पनि मद्दत गर्न सक्दैनन्।
कमसेकम हामीले प्रयास त गर्न सक्छौँ।
तिमीले ठिक भन्यौ मेरी रानी। म भोलि बिहानै त्यहाँ जानेछु।
तर बुबा, तपाईँलाई सन्चो छैन। म जानेछु र सिपाही लिएर आउनेछु।
मेरो छोरीमाथि भरोसा राख्छु, उनलाई जान दिउँ।
हुन्छ राजकुमारी।
मेरो अनुपस्थितिमा कुनै पनि आक्रमणको सामना गर्न सेना तयार पारिनुपर्छ। सेनापति, म राजा र रानीको जिम्मेवारी तिम्रो काँधमा सुम्पेर जाँदैछु, बुझ्यौ होइन?
अवश्य नै राजकुमारी।
त्यसपछि राजकुमारीले आफ्नो तलवार र ढाल बोक्छिन् र घोडामा चढेर प्रस्थान गर्छिन्। जाँदै गर्दा उनी एउटा गाउँमा रोकिन्छिन्। गाउँलेले राजकुमारीलाई एउटा अनौठो कुरा बताउँछ।
तिमी पहाडको अर्कोपट्टि जान सक्दिनौ। पहाडको गुफामा एउटा अग्नि ड्रागन बस्छ। तिमी त्यहाँबाट बाहिर जाँदा उसले तिमीमाथि आक्रमण गर्नेछ। साहसी मानिसहरू वा सिपाही समेत त्यहाँबाट फर्केका छैनन्।
म यो संसारको केही कुरासँग पनि डराउँदिनँ। जेसुकै आइपरे पनि म पहाड भएरै जानेछु।
4000 वर्षदेखि ड्रागन त्यहाँ आएको छ, तर कसैले पनि उनलाई देखेको छैन। उनको तातो सासले गुफा नजिकको ठाउँहरू जलेको छ अनि त्यहाँ केही पनि उम्रेको छैन। बहादुर राजकुमारीले हतियार बिना नै ड्रागनको सामना गर्ने निदो गर्छे।
माननीय ड्रागन, मैले तपाईँको लागि फुलहरू ल्याएकी छु। के तपाईँ मलाई आज राति गुफामा बास बस्न दिनुहुनेछ? म भोलि बिहानै आफ्नो बाटो लाग्नेछु, किनकि मैले आफ्नो राज्यलाई बचाउनु छ, नत्र भने मेरो राज्य निर्दयहरूको हातमा पर्नेछ।
ड्रागनले आफ्नो टाउको तल गर्छ र फुलको थुङ्गा सुँघ्छ। उनी उपहारले गर्दा खुसी हुन्छिन् र राजकुमारलाई हेरी मुस्कुराउँछिन्।
म फियोना हुँ। तिमी म जस्तै निडर रहेछौ। तिमी पहिलो व्यक्ति हौ जसले म प्रति सद्भाव देखाउँदै मलाई उपहार दियौ। तिमी मेरो पाहुना भयौ।
रातमा उनले ड्रागनलाई आफ्नो कथा सुनाउँछिन्।
अर्को बिहान राजकुमारी गुफाबाट जान्छिन् र 2 दिनपछि फर्कने बेला त्यहाँ आउने बाचा गर्छिन्।
आदरणीय राजा टम, हाम्रो राज्य खतरामा छ। हजुरको सेना चाहिएको छ। के तपाईँ हामीलाई मद्दत गर्नुहुन्न?
मूर्ख केटी, मेरो सिपाहीले पनि तिम्रो राज्यमा आक्रमण गर्न जाँदैछन्। अब तिमीले तिम्रो राज्य जलेको हेर्नेछौ।
राजाले उनलाई समात्छ र एउटा खम्बामा राख्छ।
मैले तपाईँलाई विश्वास गर्नु हुँदैन थियो। मलाई जान देऊ। म यहाँबाट निस्केको दिन तिमीहरूले पछुताउनु पर्नेछ।
राजाले के सामना गर्नुपर्नेछ भनेर उनले राजालाई थाहा गराउँछिन्।
फियोना, यहाँ! या, महिला शक्ति!
फियोना राजामाथि रिसले गर्जिन्छे अनि हावामा आगो फुक्छे। राजा र उसका सबै सिपाहीहरू उनको सामु घुँडा टेक्छन्। राजकुमारीले उनको अङ्कललाई थुन्छे र सिपाहीहरूलाई दरबारमा पुग्न आदेश दिन्छे।
अब जाऊ फियोना।
प्रिय राजकुमारी, हामीले तपाईँ जस्तो बहादुर कहिले पनि भेटेका छैनौँ। हामी तपाईँको शत्रुसँग लड्नेछौँ।
राजकुमारी वाइलेट आफ्नो सिपाहीहरूका साथ दरबार फर्किन्छिन् र युद्ध लड्छिन्। यसरी उनले राज्य, राजा, रानी अनि सिपाही प्रमुख सबैलाई बचाउँछिन्। राजाले राजकुमारीलाई बताउँछन् कि आफ्ना सबै मानिसहरू भागे, तर केवल सिपाही प्रमुख लड्नका लागि रहे अनि लडे।
स्याबास पिटर, तिमीले के इनाम चाहन्छौ त्यसको बारेमा सोच्यौ?
यो सम्पूर्ण राज्य र हामीलाई बचाउने म होइन, तर राजकुमारी हुन्। उहाँलाई म धेरै सम्मान गर्छु र बहादुरीको प्रशंसा गर्छु। म राजकुमारीसँग विवाह गर्न चाहन्छु, यदि सहमत हुनुहुन्छ भने।
तिमी यो के भन्दैछौ मेरी छोरी?
अवश्य बुबा, मलाई केही आपत्ति छैन, किनकि उसले आफ्नो जीवनको वास्ता नगरी बाचा पुरा गरेको छ।
तिमीले राजकुमारी र आधा राज्य पनि पायौ, किनकि तिमीले बहादुरी देखायौ।
पिटर र वाइलेटको विवाह हुन्छ अनि त्यसपछि तिनीहरू सधैँ खुसी भएर बसे। दुवैले मिलेर राज्यको शासन गरे। अनि पर्ख, ड्रागन चाहिँ के भयो नि? पछि फियोना आफ्नो गुफामा फर्केर गइन्, जुन उनको प्राकृतिक घर थियो र कसैलाई पनि कहिले चोट पुर्याइनन्। उनले आफ्नो गुफा वरपर फुलहरू फुलाइन् र बच्चा ड्रागनसँग खुसी साथ बसिन्।